Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन रहेको छ। यस सम्बन्धी चाहिँ हामीलाई दुईवटा प्रश्न 2 अङ्कका दरले जम्मा 4 अङ्कको आउने गर्छ र यस भिडियो मार्फत चाहिँ सम्भावित प्रश्नहरू चाहिँ समेट्ने कोसिस गरेको छु। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? अप्सन ए साधन स्रोतको जोहो गर्नु हो। अप्सन बी कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। अप्सन सी नियन्त्रणमा जोड दिनु हो। अप्सन डी विद्यार्थीको तथ्याङ्क व्यवस्थापन हो। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। प्रश्न नम्बर 2, बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? अप्सन ए शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा, अप्सन बी विद्यार्थी सङ्ख्या न्यून रहेको अवस्थामा, अप्सन सी कक्षा शिक्षणको व्यवस्थापन हुन नसकेको अवस्थामा, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, माथिका सबै। प्रश्न नम्बर 3, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? Option A UNESCO, option B river, option C विश्व शिक्षा मञ्च, अप्सन डी समुद्र पार विकास नियोग। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, रिभर। र यस सम्बन्धी पनि मैले अन्य जानकारीहरू यसरी राखेको छु, हेर्नुहोला। यहाँ सुरुवात भनिएको छ, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात चाहिँ दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषिभेलीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको हो। र यो चाहिँ के को रूपमा सुरु गरे त भन्दाखेरि दुर्गम शिक्षा विकास कार्यक्रमको एउटा अङ्गको रूपमा चाहिँ सुरु गरेको छ। र नेपालको सन्दर्भमा चाहिँ विक्रम सम्वत 2066 सालदेखि रिभरको प्राविधिक सहयोगमा चाहिँ लागू भएको। त्यस्तै गरेर यो कार्यक्रम सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषयमा सर्वप्रथम चाहिँ लागू भएको हो। र यो कहिले लागू भयो त भन्दाखेरि यही 2066 सालमा चाहिँ लागू भएको र 48 जिल्लाका 589 विद्यालयहरूमा कार्यक्रम सञ्चालनमा रहेको छ। र यो जानकारी पनि तपाईहरुले हेर्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 4 तर्फ। प्राथमिक तहमा सबैभन्दा उपयुक्त मानिएको शिक्षण व्यवस्थापन कुन हो? अप्सन ए विषय शिक्षण, अप्सन बी कक्षा शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी वर्गविहीन शिक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, कक्षा शिक्षण। प्रश्न नम्बर 5, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो? अप्सन ए मूर्त धारणाको विकास गर्न, अप्सन बी शिक्षणलाई रुचिकार बनाउनु, अप्सन सी ध्यान आकर्षण गर्नु, अप्सन डी समयको सदुपयोग गर्नु। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, मूर्त धारणाको विकास गर्न। ओके, प्रश्न नम्बर 6, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई शिक्षा ऐनको संशोधनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समाहित शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी सम्मिलित शिक्षा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, समावेशी शिक्षा। र यहाँ विशेष शिक्षा भनेको चाहिँ छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई चाहिँ विशेष शिक्षा भनिन्छ। र यदि प्रश्नमा चाहिँ शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भन्यो भने चाहिँ समावेशी शिक्षा, तर यसको ठाउँमा चाहिँ छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भन्यो भने चाहिँ यो विशेष शिक्षा हुन जान्छ। प्रश्न नम्बर 7, औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी वर्गविहीन शिक्षण, अप्सन डी विषय शिक्षण। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, वर्गविहीन शिक्षण। प्रश्न नम्बर 8, सामान्यतया कुनै प्राकृतिक वा मानवद्वारा सिर्जित वा निर्मित घटनाको परिणाम स्वरूप आउने आकस्मिक घटनालाई के भनिन्छ? अप्सन ए द्वन्द्व, अप्सन बी विपद, अप्सन सी सङ्कट, अप्सन डी जोखिम। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विपद। प्रश्न नम्बर 9, नेपालमा विपद व्यवस्थापन तर्जुमा गरिएको राष्ट्रिय कार्ययोजना कहिलेदेखि लागू गरिएको हो? अप्सन ए सन् 1996, अप्सन बी सन् 1991, अप्सन सी सन् 1995, अप्सन डी सन् 1993। अप्सन ए चाहिँ सही उत्तर रहेको छ सन् 1996। प्रश्न नम्बर 10, विद्यार्थीको स्तरलाई ध्यानमा राखी दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी पठनपाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो? अप्सन ए वर्गविहीन शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी विषय शिक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ बहुकक्षा शिक्षण। प्रश्न नम्बर 11, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यो देखाएका मध्ये कुन अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक लिङ्ग, अप्सन बी लैङ्गिक समानता, अप्सन सी लैङ्गिक समता, अप्सन डी लैङ्गिक भेदभाव। अप्सन सी चाहिँ सही उत्तर रहेको छ लैङ्गिक समता। प्रश्न नम्बर 12, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? अप्सन ए 8वटा, अप्सन बी 9वटा, अप्सन सी 10वटा, अप्सन डी 7वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 9वटा। प्रश्न नम्बर 13, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका न्यूनतम र अपेक्षित मापदण्ड कति छन्? अप्सन ए न्यूनतम 149 र अपेक्षित 152, अप्सन बी न्यूनतम 152 र अपेक्षित 159, अप्सन सी न्यूनतम 149 र अपेक्षित 159, अप्सन डी न्यूनतम 170 र अपेक्षित 179। अप्सन ए चाहिँ सही उत्तर रहेको छ न्यूनतम 149 र अपेक्षित 152। प्रश्न नम्बर 14, प्राथमिक तहमा मातृभाषाको पठन पाठन सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रमसम्म 2049, अप्सन बी विक्रमसम्म 2060, अप्सन सी विक्रमसम्म 2055, अप्सन डी विक्रमसम्म 2063। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2049। प्रश्न नम्बर 15, कक्षाकोठा व्यवस्थापन गर्नका लागि विद्यार्थीलाई उत्तरदायी बनाउन तलका मध्ये कुन कार्य गर्नु सबैभन्दा बढी प्रभावकारी हुन्छ? अप्सन ए कार्य उत्तरदायी तालिका, अप्सन बी समूह निर्माण, अप्सन सी द्वन्द्व व्यवस्थापन, अप्सन डी बसाई व्यवस्थापन। अप्सन ए चाहिँ सही उत्तर रहेको छ कार्य उत्तरदायी तालिका। प्रश्न नम्बर 16, शिक्षा क्षेत्रमा पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए शैक्षिक नेतृत्व, अप्सन बी शैक्षिक सुशासन, अप्सन सी शैक्षिक व्यवस्थापन, अप्सन डी सिकाइ सङ्गठन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन। प्रश्न नम्बर 17, अपाङ्गताको वर्गमध्ये चाल सम्बन्धी अपाङ्गतामा तलको कुन पर्दैन? अप्सन ए शारीरिक अपाङ्गता, अप्सन बी सुनाइ र बोलाइको अपाङ्गता, अप्सन सी काम गर्ने प्रक्रियासँग सम्बन्धित अपाङ्गता, अप्सन डी हिँडाइ सम्बन्धी अपाङ्गता। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सुनाइ र बोलाइको अपाङ्गता। प्रश्न नम्बर 18, द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम रणनीति तलका मध्ये कुन हो? अप्सन ए प्रतिस्पर्धात्मक, अप्सन बी सहकार्यमूलक रणनीति, अप्सन सी सम्झौतामूलक रणनीति, अप्सन डी इन्कारीमूलक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सहकार्यमूलक रणनीति। प्रश्न नम्बर 19, शिक्षा नियमावली 2059 अनुसार पूर्व प्राथमिक र प्राथमिक विद्यालयको विद्यार्थीहरूको हकमा प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्ने व्यवस्था छ? अप्सन ए प्रति विद्यार्थी 0.50 वर्गमिटर, अप्सन बी प्रति विद्यार्थी 0.90 वर्गमिटर, अप्सन सी प्रति विद्यार्थी 0.75 वर्गमिटर, अप्सन डी प्रति विद्यार्थी 1.00 वर्गमिटर। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, प्रति विद्यार्थी 0.75 वर्गमिटर। त्यस्तै गरेर यहाँ निम्न माध्यमिक र माध्यमिकको हकमा चाहिँ 1 वर्गमिटर रहेको छ। ओके, प्रश्न नम्बर 20, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार कक्षा कोठामा प्रयोग गरिने कालो पाटी वा सेतो पाटीको साइज सामान्यतया कति हुनुपर्छ? Option A 5 into 8 feet, option B 5 into 10 feet, option C 4 into 8 feet, option D 4 into 10 feet. Option A चाहिँ सही उत्तर रहेको छ 5 इन्टु 8 फिट। लम्बाइ चाहिँ 8 फिट हुनु पर्यो र चौडाइ चाहिँ 5 फिटको हुनु पर्यो कालो पाटी अथवा सेतो पाटीको साइज चाहिँ। ओके, यसरी नै आजको भिडियोमा पनि यसरी नै शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू चाहिँ समावेश गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.